यौवनको गोरेटोमा पछ्यौरी तिम्रो अल्झेछ, नयाँ रोग लागेको होइन पुरानो घाउ बल्झेछ। कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। कसैले यसरी हार्मोनियममा गीत बजाइराख्दाखेरि, गाइराख्दाखेरि यहाँहरूलाई पक्कै पनि लाग्दो हो कि मलाई पनि यसरी बजाउन कसरी आउँछ होला। तर चिन्ता नमान्नुहोस् साथीहरू, अब तपाईहरुलाई पक्कै पनि आउनेछ, यसरी नै बजाउन आउनेछ, कुनै पनि गाह्रो हुँदैन हार्मोनियम बजाउनलाई यदि सही तरिकाले सिक्नुभयो भने। यदि त्यही कुरालाई अरू नै तरिकाले सिकेर अल्झेर बस्नुभयो भने त म त्यसको ग्यारेन्टी लिन सक्दिनँ। तर जुन तरिका मैले सिकाइराखेको छु त्यो तरिकाले सिक्नुभयो भने अवश्य पनि मजाले बजाउन सक्नुहुन्छ है त। अब के हो त तरिका भन्दाखेरि मैले अघिल्लो भिडियोहरूमा सबै कुरा बताइसकेको छु र यो भिडियोमा पनि सर र यो गीतको बारेमा चाहिँ भन्छु। जस्तो यो गीत चाहिँ हुन चाहिँ ओरिजिनल चाहिँ अब ई मेजर अथवा एफ मेजरमा रहेको छ, त्यो एक्ज्याक्टली मलाई यही भन्ने चाहिँ थाहा भएन, मलाई लाग्छ एफ मेजरमै छ। मैले चाहिँ आज सी मेजरबाट सिकाउँदैछु हजुरहरूलाई है। जहाँबाट सिकाए पनि, जहाँबाट बजाए पनि हजुरहरूले पछि त्यसलाई अरू स्केलमा कन्भर्ट गर्न सक्नुहुन्छ। अब स्केलमा कसरी कन्भर्ट गर्ने, यो स्केल भनेको के हो भन्ने सोच्नुहुन्छ भने चाहिँ हामीले सङ्गीतको भाषामा चाहिँ यो स्वर सारेगम भनेर पढ्दैनौँ कि स्केल भन्छौँ, नोट भन्छौँ। नोट भनेको चाहिँ C, D, C sharp, D sharp यस्तो कुराहरू हुन्छ। यो कुरा के भन्दाखेरि चाहिँ मैले यसै च्यानलमा मेरो जिरो लेभलबाट हार्मोनियम कक्षा भाग 1बाट भाग 9 सम्ममा मैले स्केलहरू र नोटहरूको बारेमा हाल्दैको छु, सम्पूर्ण ज्ञान जानकारी दिएको छु, त्यसमा हेर्न सक्नुहुन्छ। र आज मैले सी मेजर स्केलमा सिकाउँदैछु। जस्तो सी मेजर स्केलमा चाहिँ सा रे गा म प ध नि सा सेतै सेतो प्राय लाग्छ है। जस्तो यो गीत, जस्तो कुसुमे रुमाल है, चलचित्र कुसुमे रुमालको गीत। पहिला सीमा गाउनको लागि, कुनै पनि स्केलमा गाउनको लागि त्यसको सालाई लिनुहोस् र त्यसमा हमिङ गर्नुहोस्, जसले गर्दा हजुरको आवाज त्यो स्केलमा लाग्छ। जस्तो अब कर्ड थिच्नुहोस्, यो हो नि त सी मेजर कर्ड होइन, यो पनि मैले सिकाइसकेको छु अगाडि नै। कुसुमे रुमाल, कुसुमे रुमाल, जस्तो अब कुसु भन्ने खोज्नु पर्यो पहिला होइन, कुसुमे रुमाल, कुसु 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 कु कुसु, सु चाहिँ मिल्यो, कु चाहिँ अलिक तलतिर छ है, योभन्दा मुनि छ। कु कुसु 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 कुसु, ल यसमै मिल्न आयो, अरूमा नि त्यति सुहाएन भनेपछि कुसु कुसु मे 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 भयो, आयो मे भन्दा लोमा आउने मे, यो मिलेन, मे ल यहाँ रहेछ कुसुमे, यतिसम्म मिल्यो है। कुसुमे रुमालका चाहिँ कुसुमे रु रु यही मिल्यो हो। कुसुमे रु मा मा भन्दा चाहिँ मा भयो, हाईमा जाने यो भन्दा मा मा मा, ल कुसुमे रुमाल यहाँ भेटियो हो। कति सजिलो खोजेर भेटियो त हामीले अन्त है। लो छ भने सा भन्दा लोतिर खोज्ने, हाई छ भने सा भन्दा हाईतिर खोज्ने, यो सिद्धान्त अपनाउनुहोस् है। जस्तो पनि गीत खोज्न सक्नुहुन्छ यहाँहरूले, रट्नु पर्दैन। कुसुमे रुमाल भन्दा यहाँ आउँछ अलिकति घटेर है। फेरि कुसुमे रुमाल का छ है। कुसु भन्दा अलिकति हाइमा कुसु कुसु यहाँ भेट्यो है। कुसु मेरुमाल कुसु मे भयो, योभन्दा लोमा आउने मे मे भन्ने छ, फेरि मे ए चाहिँ अलि हाई छ, फेरि यता आउने मे रुमाल रुमाल हाई भयो, लोमा जाने रुमाल रु रु चाहिँ मिलो माल यहाँ है त। अब हेर्नु त के भयो त, कुसुमे रुमाल कुसुमे रुमाल। अब स्वरहरू पनि त अब हजुरहरूलाई चाहियो भने यहीँबाट लेख्न सकियो नि, जस्तो सा सा धा धा रे सा सा ग रे ग रे सा। कति सजिलो छ हैन। यहाँभन्दा मुनि स्वर आए स्वरको तल थोप्लो दिने, जस्तो ध आयो धको तल थोप्लो दिने। यो मध्य सप्तक यहाँदेखि यहाँसम्म स्वर आएछ नि केही नदिने, यहाँबाट यता आयो भने यो सादेखि चाहिँ माथि थोप्लो दिने, फरक त्यति हो। सर र हेर्नु त सबै अम्लाले बजाउँछु। कुसुमे रुमाल कुसुमे रुमाल हैन। अब चाहिँ मायाको बारीमा, मायाको बारीमा भन्ने छ नि हैन। जस्तो मायाको भन्नेका चाहिँ मा मा अलि हाई छ नि, मा मा चाहिँ मिलो, आ चाहिँ अलिकति आयो है। मा या माया व या अलि हाईमा आउने, मा या मिलो, यहाँसम्म मिलो। माया माया अलि हाईमा छ, या या ल यहाँ आएर चाहिँ मायाको। कति सजिलो भेट्यो हेर्नु त, केही गाह्रो भयो त। हाई भयो भने यता खोज्नुहोस्, लो भयो भने यता खोज्नुहोस्, फरक त्यति त हो नि। मायाको बारीमा बारीमा बा बा बारी बा चाहिँ यी हुन्छ है। मायाको बारी री चाहिँ हाईमा बारी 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 म भन्दै लोतिर आउँछ फेरि। म म हाई भयो नि त, म यहाँ मिलै म म भयो, दुईटा तल आउँछ म ल यहाँ ठ्याक्कै मिलो हो हेर्नु त। मायाको मायाको बा बारी मा प्रीतिको फुल का छ है। अब प्रीति यी मिलो हो, प्रीति भन्दा यी भन्ने हाई छ नि त, प्रीति अझै हाईमा प्रीति प्रीति को भन्ने छ फेरि, प्रीति को आइबो को भन्ने छ, को योभन्दा लोमा यो भेट्छ कि हेरौँ है त। को को भयो ओ अलि हाईमा को ल प्रीति को भयो होइन। अब फुल भन्नेका चाहिँ फुल आइबो फुल फु चाहिँ मिल्यो, ल चाहिँ अझै लोमा है। फुल सङ्गाली राखेको का छ है। अब सङ्गाली आइबो सङ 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 ल यहाँ मिलो हो, लोतिर आइयो नि त, लोमा भएपछि सङ सङ चाहिँ आएछ है, सङ सङ यहाँ मिल्यो सङ्गाली सङ्गाली गा चाहिँ हाइमा सङ्ग यहाँ मिल्यो, सङ्ग चाहिँ गा चाहिँ सङ्ग सङ्गाली सङ्गाली ली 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 यसमै मिल्यो है त। फेरि हेर्नु, सङ्गाली राखेको कहाँ छ अब है, राखेको हाई भयो नि त, अब लोमा आउने राखे राखे र सङ्गाली र र यो पनि मिल्यो ल। हेर्नु त कहिलेकाहीँ एक्सिडेन्टल सेतै सेतो भने पनि यो लाग्यो। सङ्गाली राखे र चाहिँ मिल्यो है, राखे भन्दा लोमा राखे हाई भयो, योभन्दा लोमा आउने राखे राखे ल यो मिल्यो, राखे को को भएन, योभन्दा हाईमा छ को को यहाँ खोज्यो हामीले हाई भएर को को चाहिँ यो भयो लोमा आउने को कुसुमे रुमाल कहाँ छ अब कुसु कुसु ऊ चाहिँ हाईमा कुसु भएन कुसु यहाँ रहेछ मेरो रुमाल त्यही अगाडि के भयो होइन। अब पक्कै पनि यहाँहरूलाई थाहा भइहाल्यो होला। हेर्नु त, मायाको बारीमा प्रीतिको फुल सङ्गाली राखेको कुसुमे रुमाल कुसुमे रुमाल कुसुमे रुमाल होइन। अब जस्तै यसको अन्तरामा चाहिँ म सर भनिदिन्छु है, अब चाहिँ पक्कै पनि आइडिया लिनुभयो होला होइन। मैले खास चाहिँ यहाँहरूलाई खोज्ने तरिका सिकाएको, मैले यति मात्रै सिकाउनु पर्ने हो, तर अरू पनि अब तपाईँहरूलाई अब काहीँ कन्फ्युज भयो भने यो अन्तरा पनि म सिकाइदिइरहेको छु है त। यो बनाको गो रेटोमा तस ए पछ्यौरी कसको अल्झेछ, नयाँ रोग लागेको होइन पुरानो घाउ बल्झेछ, मायालुको कथा बोक्ने मुना मदन जस्तो हामी दुईको कथा बोक्ने कुसुमे रुमाल। अब त पक्कै पनि यहाँहरूलाई थाहा भयो होला। यो बनाको गोरेटोमा पछ्यौरी कसको अल्झेछ, नयाँ रोग लागेको होइन पुरानो घाउ बल्झेछ, मायालुको कथा बोक्ने मुना मदन जस्तो हामी दुईको कथा बोक्ने कुसुमे रुमाल कुसुमे रुमाल कुसुमे रुमाल। ओके, ल तपाईहरुलाई यो भिडियोबाट पक्कै पनि धेरै कुरा जानकारी भएको छ। आशा छ यहाँहरू च्यानलमा नयाँ कोही हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आश बोकेको छु र मलाई सपोर्ट गरिदिनु होला, धेरैभन्दा धेरै माझ पुर्याइदिनु होला। जसले सङ्गीत सिक्नबाट टाढा हुनुभएको छ, गुरुहरूको पासमा हुनुहुन्न, प्रत्यक्ष सङ्गीत सिकाइ जस्तो त अलि नहोला तर पनि केही यसले टेवा पुग्छ भन्ने कुराको लागि मैले यो भिडियो सम्प्रेषण गरेको छु यहाँहरू समक्ष। र फिजिकल्ली रूपमा मसँग शास्त्रीय सङ्गीत सम्बन्धी ज्ञानहरू, कुनै पनि सङ्गीतका विधाहरू, गिटार, तबला, चाहिँ मादल इत्यादि सिक्न चाहनुहुन्छ भने र गीत सङ्गीत रेकर्डिङ, म्युजिक भिडियो प्रोडक्सन गर्न चाहनुहुन्छ भने सारेगामा सङ्गीत विद्यालय लोकन्थली भक्तपुरमा सम्पर्क गर्नुहोला। मैले डिस्क्रिप्सन बक्समा यहाँहरूलाई सम्पर्क नम्बर राखिदिनेछु भन्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। आजको भिडियो यति नै। हवस् त, नमस्कार।